कविताको शीर्षक छ किन यस्तो हुन्छ। कविता यसरी सुरु हुन्छ। मलाई मात्रै किन यस्तो हुन्छ? खै किन हो मलाई मात्र यस्तो हुन्छ? बेला बेलामा आफैलाई सम्झेर अन्यलमा हराइरहन्छु म। हो, बेला बेला आफैलाई सम्झिएर अन्यलमा हराइरहन्छु म। तर उसलाई किन हुँदैन मलाई जस्तै? आखिर किन हुँदैन मलाई जस्तै? दिनैभरि उसको नामले मेरो समय गन्छ, उसको ख्यालले मेरो सास चलाइरहन्छ। भन्न त खासै केही हुँदैन उसलाई, तर पनि किन उसको बोली नसुन्दा मन खल्लो हुन्छ अनि मन दुखेको हुन्छ। तर पनि किन उसको बोली नसुन्दा मन खल्लो हुन्छ अनि मन दुखेको हुन्छ। हरेक सेकेन्ड सम्झिरहन्छु, खोइ कति बेला कल गर्छे होला भनेर। पटक पटक मोबाइलको स्क्रिन हेर्छु, मेसेज आउला र म नसुन्ने हो कि भनेर। छातीमा टाँसिएको साटको गोजीमा मोबाइल बोकेर हिँड्छु। बेलुकी सिरानीको छेउमा मोबाइल राखेर पर्खँदै सुत्छु म। कतै फट्टै कल अथवा मेसेज आउँछ र मैले थाहा पाउँदिनँ कि भनेर। तर त्यो रात त्यत्तिकै बित्छ। तर त्यो रात त्यत्तिकै बित्छ। बिहान भालेको डाक होइन, मेरो आशाले नै आँखा खोलिदिन्छ। बिहान भालेको डाक होइन, मेरो आशाले नै आँखा खोलिदिन्छ। पहिलो सासमै स्क्रिन हेर्छु, न फोन न मेसेज, खाली स्क्रिन खाली मन। यसरी नै म हरेक दिन उसको प्रतीक्षामा आफैलाई सिद्ध्याइरहेको छु। उसको यादले मलाई बाँच्न नदिँदा पनि म उसैलाई सम्झिरहेको छु। अनि फेरि मनभित्र रुँदै त्यही प्रश्न सोध्छु, आखिर किन म यसरी मर्छु? आखिर किन म यसरी मर्छु र उसलाई केही पनि हुँदैन? आखिर किन म यसरी मर्छु र उसलाई केही पनि हुँदैन? आखिर किन उसलाई केही पनि हुँदैन? यस्तै मिठा मिठा कथा, गजल, कविता, मुक्तकहरू सुन्नका लागि हाम्रो साहित्य समाज पेजलाई लाइक, सेयर, कमेन्ट साथै फलो गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।